दर्शकबिन, यही आउँदै गरेको अगस्त 6 तारिकबाट एएफसी एसियन कप क्वालिफायर चाहिँ खेल हुने भएको छ। यानि कि अब भोलिदेखि चाहिँ नेपाली राष्ट्रिय महिला फुटबल टिम अन्डर 20का खेलाडीहरूले भुटानमा रहेर एएफसी क्वालिफायर्स खेल्ने तालिका रहेको छ। दर्शकबिन, यो सँगै अब काउन्टडाउन चाहिँ सकिएको छ। अब नेपालले भोलि भुटानसँग पहिलो खेल एएफसी तर्फको खेल्ने भएको छ। दर्शकबिन, यसैबीचमा पनि नेपाली राष्ट्रिय अन्डर 20का खेलाडीहरू भुटान सामु चाहिँ दावेदार टिम नै देखिन्छ। साफ च्याम्पियनसिप अन्तर्गत नेपाली राष्ट्रिय महिला फुटबल टिमले पहिलो खेलमा 6-1 र दोस्रो खेलमा 8-0को फराकिलो जित हात पारेको थियो भने अब भुटानकै खेल मैदानमा नेपाली राष्ट्रिय महिला फुटबल टिमले एएफसी क्वालिफायर्स खेल्ने भएको छ, त्यो पनि भुटानसँग। दर्शकबिन, अब नेपालले भुटानसँग कस्तो खेल खेल्ला त्यसको विषयमा तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। नेपाली राष्ट्रिय महिला फुटबल टिम समूह बीमा रहेर खेल खेल्ने भएको छ र यो समूहमा साउदी अरेबिया, उत्तर कोरिया, नेपाल र भुटान रहेको छ भने मङ्गोलियाले भने आफ्नो नाम फिर्ता लिएको छ। दर्शकबिन, अब हामी लागौँ पुरा जानकारीतिर। दर्शकबिन, एएफसी अन्डर 20 महिला एसियन कप छनौटको गन्ती सुरु भइसकेको छ। यो सँगै समूह बीको आयोजक भुटानको अन्डर 20 महिला टिमले अन्तिम तयारी तीव्र बनाएको छ। आगामी अगस्त 6मा यानि कि भोलि नेपालसँगको खेल्नु अघि भुटान घरेलु मैदान थिम्पूमा मैत्रीपूर्ण खेल मार्फत आफ्नो रणनीति परीक्षण गर्दैछ। उसले आरसिटी महिला टिम विरुद्ध प्रतिस्पर्धा गरेको हो। यो क्लबले भुटानी महिला लिग खेल्दै आएको छ। यो मैत्रीपूर्ण खेललाई भुटानले फाइनल ट्युन अपको रूपमा लिएको छ, जसबाट टोलीको आत्मविश्वास बढाउने र घरेलु परिस्थितिमा सहज बनाउने अपेक्षा गरिएको छ। दर्शकबिन, अघिल्लो महिना मात्रै नेपालले भुटानलाई साफ महिला अन्डर 20 च्याम्पियनसिपमा 6-1 र 8-0ले पराजित गरेको थियो। ती दुई खेलले नेपाली अन्डर 20 टिमको आक्रामक क्षमता र भुटान टिमको कमजोरी स्पष्ट देखिएको थियो। तर गत डिसेम्बरमा त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको मैत्रीपूर्ण खेलमा भुटानले नेपाललाई ऐतिहासिक रूपमा 1-1 को बराबरीमा रोकेको थियो। त्यो खेल उमेर समूह फुटबलमा भुटानको पहिलो बराबरी नतिजा थियो। यसले थिम्पूमा नेपाली टोलीलाई अकल्पनीय दबावमा राख्न सक्ने आकलन गरिएको छ। भुटान फेरि एकपटक घरेलु मैदानमा नेपाल विरुद्ध उत्रदैछ, तर यसपटक यो टोली साफको फराकिलो हारको बदला लिन मैदानमा ओर्लिने मनस्थितिमा देखिन्छ। दर्शकबिन, नेपालका लागि भने यो खेल आफ्नो अघिल्लो प्रदर्शनको निरन्तरता दिने अवसर हो। थिम्पू जानु अघि कप्तान बिर्सना चौधरीले भुटान र साउदी अरबलाई फराकिलो गोल अन्तरले पराजित गर्दै उत्तर कोरियासँग बराबरी खेलेर एसियन कपमा पुग्ने लक्ष्य रहेको सुनाएकी थिइन्। मुख्य प्रशिक्षक याम प्रसाद गुरुङले पनि सोही लक्ष्य सुनाएका थिए। उनले भनेका थिए, दुई टोलीलाई हराएर उत्तर कोरिया विरुद्ध ड्र गर्ने रणनीतिमा छौँ। थिम्पूको चिसो मौसम र उचाइमा हुने प्रभावले पनि खेलको लयमा असर पुर्याउन सक्छ, जुन कुरा नेपालले अघिल्लो भेटमा अनुभूत गरिसकेको छ। दर्शकबिन, भुटानले यही भौगोलिक फाइदालाई हतियार बनाउन खोजिरहेको छ। दर्शकबिन, अब हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमले भोलिदेखि खेल खेल्दैछ। भोलिको खेलमा नेपालले पहिलो खेल भुटानसँग खेल्ने भएको छ। भुटानी महिला फुटबल टिम आफ्नै घरेलु मैदानमा खेल हुने भएको कारणले गर्दाखेरि पनि आत्मविश्वास भएको देखिन्छ। तर पनि यतातिर कुरा गर्ने भने नेपाली राष्ट्रिय अन्डर 20का खेलाडीहरू भुटानी महिला फुटबल टिमभन्दा धेरै नै अब्बल देखिन्छ। भर्खरै मात्रै एक महिना अगाडि सम्पन्न भएको साफ च्याम्पियनसिपकै नतिजा हेर्ने भए पनि भुटानी राष्ट्रिय अन्डर 20 महिला फुटबल टिमभन्दा नेपाली राष्ट्रिय महिला फुटबल टिम चाहिँ धेरै नै बलियो देखिएको छ। तर पनि भुटानी महिला फुटबल टिमको आफ्नै घरेलु मैदान भएको कारणले गर्दा चाहिँ भुटानी महिला फुटबल टिमलाई अझ धेरै चाहिँ दर्शकबिन, तपाईँहरूलाई यसको विषयमा के लाग्छ? भोलि हाम्रो नेपाली अन्डर 20का खेलाडीहरूले भुटानी राष्ट्रिय महिला अन्डर 20का खेलाडीहरूलाई कति गोल हान्ला, तपाईँहरूलाई के लाग्छ? जस्तो तपाईँले चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।